मलाई मन पर्दैन, भन्न परे पनि स्वीकार्नुपर्छ। जीवनको एउटा सत्य पनि हो। यो पुस्तकभित्र समेटिनु हुनुभएका यति धेरैजना, जसलाई विश्वराज सरले सधैँ माया गर्ने, मामा घर जाँदाखेरि भेट्ने, आफ्नो दिदीबहिनीहरूको माझमा हुनुहुन्छ पुष्पा पोखरेल दिदी, एकचोटि उठिदिनुहोस्। विश्वराज सरले सोच्नु नै भएको थिएन उहाँ हुनुहुन्छ भनेर। उहाँ मामाको छोरी, विश्वराज पोखरेल सरको फुपूको छोरी, हजुर फुपूको छोरी र उहाँ मामाको छोरी, उहाँहरूलाई दुवैजनालाई एकअर्कालाई उहाँहरूको अहिले अमेरिकाबाट आउनु भएर पनि यो पहिलो भेट हो, मैले भेट जुराइदिएको हो, पहिलो भेट हो। र उहाँलाई पनि थाहा थिएन आफ्नो मामली दाजुभाइ आउनुभएको छ अमेरिकाबाट भनेर। र आज विश्वराज सर यहाँ उपस्थित हुनुहुन्थेन, बिरामी हुनुहुन्थ्यो, दुइटै आँखाको अपरेसन गरेको एक हप्ता भएको छैन। मैले उहाँको घरमै गएर ट्याक्सी लिएर गएर अनि एउटा यसै जबरजस्ती लिएर आएँ कि यो पर्खाइ, हाम्रो पर्खाइ धेरै लामो भइसकेको थियो, यो पुस्तक प्रकाशित भएर बसेको धेरै भइसकेको थियो। र मैले लेख्नुहुने व्यक्तित्वहरूलाई पनि भनेकी थिएँ, तपाईँहरूले नभनिदिनुहोस् कसैलाई पनि, हामीले ब्यानर बनाएनौँ, निमन्त्रणा बाँडेनौँ र जो यसमा समावेश हुनुहुन्छ उहाँहरूको भन्छ नि किलकिले हुँदैन भनेर सबैको रहेछ। विश्वराज सरलाई नजिकबाट, एकदमै नजिकबाट चिन्ने विश्वराज सरको धर्म छोरा पनि हुनुहुन्छ यहाँ, उहाँले पनि विश्वराज सरलाई भन्नु भएन, राजेन्द्र शाह उहाँले पनि भन्नु भएन। हजुरहरूको किलकिलेलाई म धेरै धेरै धन्यवाद भन्छु। यसको लागि पनि हामी एकदमै खुसी भएका छौँ। यदि त्यो विषयमा अगाडि नै भनिदिनु भएको भए आज जुन आनन्द हामीले पाउँछौँ त्यो आनन्द पाइँदैन थियो। थोरै हजुरको बारेमा पनि बोल्छु। आदरणीय व्यक्तित्व हुनुहुन्छ महेश पौडेल। महेश पौडेलले अमेरिका गएर नै विश्वराज सरलाई चिन्नुभएको हो, जसले गर्दाखेरि अमेरिका बस्दाखेरि विश्वराज सरसँगको उहाँको जुन सम्बन्ध थियो, सौहार्दपूर्ण सम्बन्ध, त्यो सम्बन्ध मैले फेसबुकमा देखेर अनि आग्रह गरेँ, हजुरले विश्वराज सरलाई भन्न पाउनुहुन्न, यो कुरा लेखिदिनुहुन्छ भनेर। भन्नुभएको छैन, मैले थाहा पाइसकेँ सजिलै, किनभने भन्नुभयो भनेदेखि त वास्तवमै सरप्राइज खुल्छ, त्यो मजा पनि आउँदैन थियो। र आज अब के के लेख्नु भएको छ त्यो कुरा हजुरहरूले किताबमा पढ्नु नै हुनेछ। जीवन सरप्राइज नै सरप्राइज भएको जीवनमा हुन्छ, सधैँभरि सरप्राइज नै सरप्राइज। मलाई यो एउटा राम्रो पनि लाग्छ। हजुरलाई एक मिनट म यो बिचमा रोकेर पनि म हजुरलाई किताब दिन्छु एक मिनटसम्म, यो कार्यक्रम एकै मिनट।
यही महिनाको आखिरतिर हामी नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको पनि अत्यन्त उत्साहका साथ जन्म जयन्ती मनाउने तयारीमा छौँ। यसै बीचमा कस्तो संयोग पर्यो भने विश्वराजजीको पनि हामीले अभिनन्दन गर्यौँ। हामी सबैका तर्फबाट अभिनन्दित विश्वराज जोशीजीलाई के दायित्व चाहिँ दिन चाहन्छौँ भने नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्ने मात्र होइन, देश देशावरका साहित्यकारहरूसँग नेपाली साहित्यको साहित्यकारहरूको अन्तर्क्रिया पनि अत्यन्त जरुरी छ। उहाँ जुन देशमा हुनुहुन्छ, उहाँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ भौतिक सुख र सुविधाहरू मात्र होइन, मानसिक, आर्थिक, सामाजिक र बौद्धिक दायित्व र ओझ पनि त्यतिकै छ। अमेरिकामा पनि नेपालमा जस्तै नेपाली साहित्यकारहरू बस्ने, आफ्ना कृति सुनाउने, अर्काको कृति सुन्ने र आफैभित्र हराउने भयो भने हाम्रो भाषा धेरै पछाडि पर्नेछ।
जहाँसम्म कृतिको र भाषाको अघि लेकालीजीले पनि उठाउनुभयो, त्यो विश्वव्यापीकरण छ। त्यहाँ महेशजी पनि हुनुहुन्छ। केही देशहरूमा गएर साहित्यिक अन्तर्क्रिया गर्ने सानोतिनो सौभाग्य मैले पनि पाएको छु। ब्रिटिसहरू आफूलाई अङ्ग्रेजी साहित्यका महान साधक ठान्छ, अमेरिकनहरू उनीहरूभन्दा पनि ठुलो ठान्छ। युरोपमा जानुभयो भने युरोपका अधिकांश अङ्ग्रेजी साहित्यका साहित्यकारहरूले अमेरिकाका साहित्यलाई अलिकति हेय दृष्टिकोणले हेर्छ। भाषाका दृष्टिकोणले, सृजनाका दृष्टिकोणले उनीहरू आफूलाई अब्बल ठान्छ। हो, नेपालमा बसेर साधना गर्ने, सृजना गर्ने साहित्यकारहरूले आफूलाई अब्बल र त्यस्तिकै श्रेष्ठ ठान्ला, तर नेपाली साहित्यलाई आजको ठाउँसम्म ल्याउन देश देशावरमा लागेका हाम्रा विश्वराजजी जस्ता मित्रहरूले जे जति योगदान गर्नुभएको छ त्यसको मूल्याङ्कन र त्यसको प्रशंसा अत्यन्त कम भएको छ। ममताजीलाई अघि मेरा मित्रहरूले पनि भन्नुभयो, त्यस कारणले पनि ममताजी आजको कार्यक्रममा बधाईको पात्र मात्र होइन, प्रशंसाको हकदार पनि हुनुहुन्छ। उहाँले जे जस्तो कार्यक्रम गर्नुभयो, यो कुनै पुरस्कार, यो कुनै अभिनन्दन, यो कुनै सम्मानभन्दा किमार्थ पनि कम होइन। त्यसमाथि विश्वराजजीलाई पनि थाहा रहेनछ आफ्नो कृतिको बारेमा। मैले उहाँलाई छेउमा हुँदा भने त्यो किताबमा लेख्ने सुयोग त मैले पाइनँ, मलाई त तपाईँले लेख्ने बारेमा केही पनि भन्नुभएको थिएन, तर आज सम्झनुभयो भने उहाँले नलेख्नु भएकोले नै तपाईँलाई यो कार्यक्रममा बोलाएको भन्नुभयो। विश्वराजजीको बारेमा लेख्ने सुयोग जुरोस्। विश्वराजजीले जसरी नेपाली भाषामा नेपाली साहित्यको सृजना गरेर यसलाई समृद्ध तुल्याउनु भएको छ, त्यसरी नै उहाँ जहाँ हुनुहुन्छ त्यहाँका स्थानीय साहित्यकारहरूसम्म पनि हाम्रा कृति पढ्ने समय र सौभाग्य चिराइदिनुहोस्। आजको कार्यक्रममा म अन्तमा फेरि पनि एकपटक विश्वराजजीलाई हार्दिक बधाई दिन चाहन्छु र यस्तो अमूल्य कार्य गर्नुभएकोमा नारी साहित्य समाज र ममताजीलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। संयोग के भने आज अशेष मल्ल पनि यहीँ हुनुहुन्छ। यस्तो सौभाग्य उहाँले गत वर्ष पाउनु भएको रहेछ। के कति कारणले हो मैले त्यो कार्यक्रममा सरिक हुने सौभाग्य पाइनँ, तर आज पनि यस कार्यक्रमबाट उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँको लेखन र सृजनाको निरन्तरताका निम्ति पनि शुभकामना दिन चाहन्छु। हस् त, समय धेरै भइसकेको छ। फेरि पनि यस्तो कार्यक्रममा जुट्ने सौभाग्य मिलेछ भने आफ्ना विचारहरू राख्ने अवसर पाइने नै छ। विश्वराजजीलाई फेरि पनि हामी सबैको तर्फबाट बधाई, धन्यवाद।
सारगर्भित मन्तव्यलाई हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूले भन्नुभए जस्तै पुस्तकभित्र समेटिनुभएका आदरणीय लेखकहरू 35 जना हुनुहुन्छ र 35 जना मध्येबाट कसैलाई पनि प्रमुख अतिथि, विशेष अतिथि नबनाउने नारी श्रेष्ठ समाज विराटनगरको आफ्नो यो योजना भएको हुँदाखेरि त्यो भित्र बाहेकबाट को व्यक्तिलाई नै प्रमुख अतिथि बनाउनुपर्छ भन्ने यो नारी श्रेष्ठ समाजको अवधारणा रहेकोले हामीले विश्व विमल श्रेष्ठजीलाई यहाँ प्रमुख अतिथि बनायौँ र यहाँ 35 जना लेखकमध्ये आधीभन्दा बढी त उपस्थित हुनुहुन्छ र सबैजना उपस्थित हुनुभएका जतिलाई सम्मान दिने।
किनभने त्यो बेलामा जति बेला म धेरै सानी थिएँ, भानुभक्तको नाउँमा पाएको पुरस्कारले मलाई एउटा ऊर्जा दिएको थियो। किताबहरू यति धेरै पाएको थिएँ, त्यो बेला पुरस्कार पाउँदाखेरि किताब कपी पाइन्थ्यो र किताब घरमा किताब पढ्नलाई मन भए पनि किन्ने पैसा हुँदैन थियो। सबैलाई सबैको समस्या त्यही नै हो बाल्यकालमा। र मलाई पढ्न असाध्यै मन लाग्थ्यो, जसको किताब भेटे पनि पढ्थेँ मैले, जहाँ भेटे पनि पढ्थेँ। मलाई त घरमा आमाहरूले पनि भन्नुहुन्थ्यो, मैले त्यो भित्ता भित्ताको गोर्खापत्रको कुनै भाग छोड्दिनँ थिएँ पढेर, सबै पढ्थेँ। त्यो बेला गोर्खापत्र चल्नु
त्यही भएर गोरखापत्रमा जानुभएको।
त्यसकै आशीर्वाद हुनसक्छ। फेरि पनि अहिले आएर यो गोर्खापत्र संस्थान पनि मेरो लागि आशीर्वाद नै हो र म त्यहाँ पुगेँ हुन सक्छु, किनभने त्यो गोर्खापत्रप्रतिको प्रेम पनि हो। र यो पुस्तक अनुभूतिको विविध प्रवाहमा पहिलो पुस्तक निस्किनलाई जति बेला मैले विश्वराज सरलाई चिनेको पनि, मैले अलिकति बोल्छु यो विषय मैले बोल्नै पर्ने छ। विश्वराज सरलाई मैले चिनेको पनि साहित्यले नै हो, नभए मैले चिन्दिनँ थिएँ। जुन कार्यक्रम गर्नुहुन्थ्यो अनि त्यसमा बोलाउनुहुन्थ्यो आइदिनु न भनेर, अब मन पनि पर्थ्यो साहित्यका कुराहरू बोल्नलाई। त्यो भएर त्यसमा भाग लिँदा लिँदा लगभग मैले 60-70वटा पुस्तकको स्रष्टा साँझ अमेरिकाबाट समीक्षा गरिसकेकी छु। यसको श्रेय पनि विश्वराज अधिकारी सरलाई नै जान्छ। म पहिला पुस्तक समीक्षा गर्दिनँ थिएँ, लघुकथा लेख्थेँ, कथा लेख्थेँ, लामो कथा, उपन्यास, तिनीहरूमै व्यस्त थिएँ। सबैभन्दा पहिला भगवती पौडेलको पुस्तक मोबाइलमा ट्याङ्ग पठाइदिनु भयो र यो किताबको समीक्षा गरिदिनुहोस् भन्नुभएको र म आज समीक्षक हुनुमा पनि विश्वराज अधिकारी सरको धेरै ठुलो हात छ, नभए म समीक्षक हुँदिनँ थिएँ, मलाई थाहा छ। बारम्बार गरेको गरे गरेको गरे गर्न लागेपछि त अब के गर्ने त भनेर त्यसपछि 4वटा किताब पनि तयार भए समीक्षा गरेकै। भने एकले अर्कालाई सपोर्ट गर्ने त हो नि, सहयोग गर्ने त हो नि, साथ दिने त हो नि। त्यही साथ सहयोग मैले सुरुमै भनिसकेको छु, एक्लै बस्न गाह्रो हुन्छ। सबैको साथ सहयोग भएपछि हरेक मान्छेले भन्छन् एउटा पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ भनेर, त्यो होइन। हरेकको सफलताको पछाडि हरेक पुरुषहरूको पनि हात हुन्छ। आज म भन्दैछु, म यहाँ पुग्नुमा धेरै पुरुषहरूको हात छ, नभएदेखि म पनि कहाँ अगाडि बढ्थेँ र। सबैभन्दा पहिला मलाई हौसला दिने नै भानुभक्त, उहाँ पनि त पुरुष नै हो नि। त्यस कारणले पनि सबैको सफलताको पछाडि सबैको हात हुन्छ, जसले पनि सहयोग गर्न सकिन्छ, नगर्ने भन्ने पनि छैन। र यो सफल हुने र नहुने भन्ने कुरा फरक कुरा हो। मलाई सफल हुन्छु अथवा राम्रो काम गर्छु, यो गर्छु भन्ने नै लाग्दैन, जे सोच्छु गरिहाल्यो। त्यसै क्रममा यो विश्वराज सरसँग जोडिएर विश्वराज सरले मैले सफलताको कुरा गरिराख्दाखेरि विश्वराज सरको सफलताका सूत्रहरू किताब निकाल्ने क्रममा हाम्रो भेट भएको हो, नभए त्योभन्दा अगाडि हाम्रो भेट भएको थिएन। र विश्वराज सरले मलाई सावित्री मल्ल कक्षपतिलाई चिन्नुहुन्छ भनेर फोन गरेर सोध्नुभएको थियो। मैले म चिन्छु भनिदिएँ, त्यतिमै सीमित भएको थियो कुरा। पछि खोज्दै खोज्दै आउनुभएछ मलाई नै, किन भन्दा मलाई खोज्न आउनुभएको थिएन, सावित्री मल्ल कक्षपतिलाई भेट्न जानलाई आउनुभएको थियो, त्यो पनि मलाई थाहा छ। अनि त्यसपछि मलाई भन्नुभयो, मैले यत्तिकै त भेट्न पाइँदैन होला, सोध्छु भने फेरि। अनि मैले सोधेँ, हुन्छ सर्वनाम थिएटरमा आउनु भनेर सावित्री दिदीले बोलाउनु भएको भएर मैले विश्वराज अधिकारी सरलाई दोस्रो भेटमा सर्वनाम थिएटर लिएर गएकी थिएँ। त्यहाँ गएपछि अनुभूतिका विविध प्रवाह जन्मियो। यसको पहिलो श्रेय विश्वराज अधिकारी सरलाई नै जान्छ। तपाईँले आशिष मल्लको बारेमा लेख्नुहोस् न भनेर त्यहाँ मलाई उक्साउनु भयो। त्यो नउक्साउनु भएको भए यो भाग आज दोस्रो पनि आउँदैन थियो। र हामीले दुईजनाले त्यो बेलामा विश्वराज अधिकारी सर र म भएर गर्ने सोच बनायौँ। आर्थिक अभाव पनि थियो।
एक सेकेन्ड, 10 सेकेन्ड, 10 सेकेन्ड बोल्न प्लिज, सरी, 10 सेकेन्ड मात्र।
एकछिन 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 एकछिन।
म र ममताजी सर्वनाम थिएटर घुम्दै थियौँ अनि यसो हेरेँ अशेष मल्लको बारेमा धेरै कुराहरू लेखिएको छ, गजब छ एकदम, उहाँ त हिस्ट्री पो हुनुहुँदो रहेछ त, नाम त पहिलेदेखि पनि सुनिराखेको।
उसो देखेँ भने मैले ममताजी उहाँको बारेमा एउटा किताब चाहिँ लेख्नुपर्छ है।
हो। त्यसपछि हामीले ल लेखौँ न त भनेर सल्लाह गऱ्यौँ। विश्वराज सरले भनिदिनु भयो र जानुभयो अमेरिका, उचालिदिनु भयो। भनौँ न, एउटा सानो बच्चालाई सलाइदियो भने एकचोटि सट्ट झल्का बाल्छ र छोडिदिन्छ, त्यसपछि उसले संसार जलाउँछ। त्यो आगोले मलाई जलायो, मजाले जलिरहेको छु अहिले पनि। र त्यो झिल्का साँच्चै नै एकदमै महत्त्व हुन्छ झिल्काको, र त्यो झिल्का उठ्नु पनि पर्छ। नभएदेखि हामीले आफूलाई मात्रै म हुँ भन्ने, म भन्ने कुरालाई त्याग्न सक्यो भने मात्रै अनुभूतिका विविध प्रवाह जन्मिन्छ, नभए जन्मिँदैन। म भित्रको मैले त्यागिसकेको छु। यो कुरा मेरो नजिक हुने धेरैजनालाई थाहा छ। नभएदेखि अब बाहिर बसेर हेर्दा त जे पनि सुन्दर देखिन्छ नि, यही फुल पनि कति राम्रो आयो, स्याउ फलेको छ, साँच्चै होला जस्तो छ, तर यो प्लास्टिकको फुल हो, टिपेर खान त मिल्दैन नि। जीवन भनेको त्यस्तै हो। अब साँच्चै सबैजनालाई धेरै धेरै समय मैले लिँदिनँ, तर।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ।